नमस्कार दर्शकवृन्द, डीएसटीभी इन्डिया न्युज और डीएसटीभी दार्जिलिङमा म मिलन छेत्री फेरि एकताल तपाईँहरूकोसँग लाइभ साझा गर्दछु। तपाईँहरू हेर्दै गर्नुहुँदैछ डीएसटीभी। प्रश्न यो ठाउँमा रहेछ, मेरो हेडलाइन पहिला पढ्नुहोस्, तपाईँहरूको कमेन्ट्स पनि म लिन्छु। के छ नि, साँच्चीकै पहाडमा परिवर्तन चाहिएको छ। परिवर्तनको नारा लिएर बहुत पोलिटिकल पार्टी, बहुत पोलिटिकल व्यक्तिहरू अगाडि आउँदैछ। आखिर पहाडको बस्ती बस्तीमा, चोक चोकमा, चौक चौकमा पनि परिवर्तनको एउटा आवाज गुन्जिरहेको छ। के को परिवर्तन? परिवर्तन सब चिजकै परिवर्तन, साँच्चीकै परिवर्तन चाहिएको छ कि छैन, त्यो सब्जेक्ट एउटा बहुत प्रश्नबोधक चिन्ह रहेको छ। कुन इस्युमा परिवर्तन चाहियो? पहाडमा सिस्टममा परिवर्तन, केमा परिवर्तन? यो परिवर्तन शब्दलाई डिपले हेरे पनि बहुत कुछ निक्लिन्छ। सोच्नुहोस् एउटा कुरा, यो परिवर्तन त्यही परिवर्तन चाहियो? 2009 देखि 2024 सम्म लगातार एमपी भोट जिताएर पहाडको जनताको आशा, आकांक्षा, इच्छा केही पुरा नभएको त्यसको परिवर्तन कि रिजनल पार्टीको जो सत्तामा छ उहाँको परिवर्तन कि नयाँ केही चाहिरहेको छ जनता त्यसको परिवर्तन? सोच्नुहोस् तपाईँहरू, मैले के भन्ने खोजेको। शब्द चयनमा भुल हुन सक्ला, त्यसको लागि माफी चाहौँला। कसैको मन पनि दुख्ला होला आजको यो मेरो विश्लेषणले, किनकि हेर्नुहोस्, परिवर्तन मान्छेले यो परिवर्तन चाहेको थिएन। एसआईआरको नाममा मान्छेलाई नाम डिलिट हुने यो परिवर्तन सायद मान्छेको जरुरी थिएन। अर्कोतिर हेर्नुहोस्, प्रचार प्रसारणको जुन साजा बाजा गाजा बाजा चलिरहेको छ, बजाना चलिरहेछ, जनताले पाकिसकेको छ। तर पनि केही ब्लाइन्ड सपोर्टरहरूको मुखबाट एउटा शब्द निक्लेको छैन। किन निक्लेको छैन? किन उनीहरू व्यक्तिगत रूपले काहीँ न काहीँ हेल्प पाइरहेको छ, त्यस कारणले उनीहरूलाई परिवर्तन चाहिँदैन। हेर्नुहोस्, पहाडमा जनताले परिवर्तन सुरुवात गरेको थियो 2022 को जीटीए चुनावदेखि। त्यो परिवर्तन पहाडले पाएको, पञ्चायतमा पनि परिवर्तन पाएको। मान्छे बुझिसकेको छ जे के को लागि के को पछाडि कुद्दैछ। आजदेखि 5 साल अगाडिको कुरा म जाँदैछु तपाईँहरूकोसँग, त्यो एउटा कुरा म साझा गर्दछु। त्यो टाइममा कोही एक एमएलए मेरोमाथि एग्रेसिभ भयो, दार्जिलिङको एमएलए। उहाँलाई सोधेको थिएँ, दिल्लीको ललिपप कति दिन जनतालाई देखाउने वा हेराउने, त्यो हेराएर भोट माग्ने। त्यति बेला उहाँसँग मेरो हाइटक भएको थियो। त्यो मान्छे आज के भइरहेछ, उहाँलाई कतिको पिर परिरहेछ उहाँलाई मात्रै थाहा छ। सायद त्यो व्यक्तिले यो लाइभ पनि हेर्दै हुनुहुन्छ होला। तपाईँहरू कमेन्ट्स गर्नुहोस्, तपाईँहरूको कमेन्ट्सको आवश्यक छ मुझे, मलाई आवश्यकता छ, किन आवश्यक छ, किन नेगेटिभ हो पोजिटिभ होस्, जो पनि होस्, तपाईँहरूको कमेन्ट्सको एकदमै आवश्यक छ। हेर्नुहोस्, यो परिवर्तनले नि तिनवटा चिजको अहिले अगाडि आउँदैछ। पहाडको सत्ताधारी पार्टी, केन्द्रको सत्ताधारी पार्टी अनि पहाडमा नौलो एउटा पार्टीको उत्थान, यो तीनौं बीचमा प्रतिस्पर्धा हुँदैछ चुनावको मैदानमा। आज मात्रै दार्जिलिङ जिल्लाका पहाडी भागमा, ग्रेटर दार्जिलिङ भनौँ, किन अहिले कालिम्पोङ जिल्ला पनि बेग्लै भएको छ, छुट्टै भएको छ। कालिम्पोङ अनि खरसाङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थकको साथ ल्याएर र्याली गरेर दुईजना उम्मेद्वार रूदेन सादा लेप्चा कालिम्पोङबाट अनि खरसाङबाट अमर लामाले आफ्नो नोमिनेसन सबमिटिङ गरेको छ। जनताको यो लहर ठुलो थियो, र्यालीको भिड कमी थिएन। पहाडमा र्याली मिटिङ त्यतिकै हुन्छ, भिड पनि उत्तिकै हुन्छ, तर पनि इभीएम मेसिनमा त्यसको प्रभाव कतिको पर्छ त्यसको लिएर विश्लेषण, परिवर्तनको शब्द मैले किन प्रयोग गरेको, किनकि आज पहाडको स्थानीय पार्टीको हाई प्रोफाइल पार्टीको अनितज्यूको पार्टी, अहिले पहाडको सबभन्दा ठुलो पार्टी भन्न सकिन्छ, उहाँकै पार्टीलाई, उहाँको पार्टीको दुईजना क्यान्डिडेटका नोमिनेसन थियो, एकजना खरसाङमा एकजना कालिम्पोङमा। सायद भोलि पर्सि दुई दिनमा अझ क्यान्डिडेटहरू गर्छ, बीजेपी आइजीजीएफले पनि गर्छ। म पहिल्यै पनि भनेको छु, यो पहाडवासीको याददाश्त यति कम्ती छ नि, छिटो बिर्सिन्छ, त्यही कारणले लक्ष्यमा पुग्न सकेको छैन। विकास उत्तिकै जरुरत छ जतिको यहाँको जनता जनार्दनलाई मुटुको माग, मुटुको ढोकढोकी जुन छ त्यतिकै हो। त्यो दाबीलाई नकार्न सक्दैन, त्यो आत्माको दाबी हो, मुटुको ढुकढुकी हो त्यो चिज। त्यही मुटुको ढुकढुकीको दाबीलाई ल्याएर पहाडको नेताहरू पहाडको जनतालाई छिनबिन खेलेको, तिनीहरूलाई हटाएर नयाँ परिवर्तन कसलाई त ल्याउने? क्षेत्रीय पार्टीलाई, क्षेत्रीय पार्टी भन्दाखेरि दुईटा पार्टी अगाडि आइरहेछ। आज दुधेको एकजना भाइले एउटा शब्द प्रयोग गरेको छ, खरसाङमा जतिखेर होहल्ला मचिरहेछ, आज दार्जिलिङमा पनि बीजीपीएमको समर्थकहरूद्वारा जिनीहरूको नाम काटेको छ उनीहरूलाई सकाउनुको एउटा जुन हेल्प डेस्क खोलेको छ, उनीहरूलाई ल्याएर दार्जिलिङ जिल्ला प्रशासन कार्यालयको आधिकारिकलाई उनीहरू ज्ञापन पत्र पनि बुझाइसकेको छ। चुनाव आयोग एउटा इन्डिपेन्डेन्स बडी हो, बट यो चुनाव आयोगमाथि बहुत प्रश्न चिन्ह आजदेखि होइन पहिलादेखि उठेर आइरहेछ। सत्तामा जो केन्द्रमा रहन्छ उहाँहरूकोतिर यसरी आँगुली उठ्छ जे चुनाव आयोगलाई प्रभावित गर्छ भनेर। यो आजको दाबी होइन, बहुत पुरानै हो। कङ्ग्रेसको टाइममा पनि यस्तै हुन्थ्यो, बीजेपीको टाइममा पनि यसै भइरहेछ भनेर सबैलाई एउटा थाहा भएको कुरो हो। मैले बारम्बार भन्ने आएको, मान्छेको परिवर्तन कुन ठाउँमा चाहियो, के को लागि परिवर्तन चाहियो? तपाईँको एउटा दाबी थियो वा माग थियो, त्यो माग पुरा नगर्ने सक्ने व्यक्तिलाई परिवर्तन कि सोचलाई परिवर्तन? वा त्यो दलको परिवर्तन गरेर नौलो कोही दललाई सुजोग दिने पहाडवासीले, त्यो एउटा ठुलो प्रश्न हो। प्रश्न यो ठाउँमा आउँदैछ, हेर्नुहोस्, पहाडमा अहिले प्रचार चलिरहेछ। अहिलेसम्म तपाईँहरू एउटा चिज याद गर्नुभएछ कि छैन, भारतीय जनता पार्टीको तीनजनै उम्मेद्वार, एकजनाले पनि एसआइआरको विषय लिएर शब्द प्रयोग गरेको छैन। किन भोट त उनीहरूलाई पनि चाहियो, भोटर त उनीहरूकै हो। सांसदज्यूले सिधै भनिदिएको राजीनामा दिन्छन्, सांसदज्यूको त राजीनामा बहुत ताल देखिसके पहाडवासीले। कतै यो परिवर्तन त त्यो परिवर्तनतिर ढेकालेको त होइन पहाडको जनताले।
कुरो दिएर वा वचन दिएर वचन नराख्नेको सट्टामा परिवर्तन, कि पहाडमा एन्टी गभर्मेन्ट कम्पेन्सेसनको परिवर्तन, नयाँ कोही चिजलाई स्थापना, त्यसमा पनि मुस्किल छ। प्रश्न हजारौं छ, प्रश्न त हजारौं छ, त्यो प्रश्नको कोही कमी छैन कसैकोमा। आउनुहोस्, कालिम्पोङबाट आज रुदेन सादा लेप्चाको शब्दमा उहाँले के प्रयोग गरेको छ त्यो विषय लिएर भन्दैछु। उहाँको बडी ल्याङ्ग्वेज, उहाँको कन्फिडेन्ट, ओभर कन्फिडेन्ट म भन्दैन, कन्फिडेन्ट भन्न सकिन्छ, सेल्फ कन्फिडेन्ट वा उहाँको समर्थकहरूको जुन ऊर्जा कालिम्पोङमा कालिम्पोङवासीले देखे, त्यसै त रुदेन सादा लेप्चा स्ट्रङ क्यान्डिडेट हो, अझ ऊर्जा थपेको छ। इभिनिङको अपडेट देख्ने पनि कालिम्पोङ 36 नम्बर समष्टिको उम्मेद्वार वा न सभासद यो बजारमा पनि बीजेपीलाई समर्थन जचाएको, बीजेपीमा उहाँले समर्थन जचाएको खुद राजु विश्व सांसदज्यूको कार्यालयमा गएर सिलिगुडी स्थित फार्सानामा। प्रश्न यो ठाउँमा पहाड अनि पहाडवासीको सोचमा परिवर्तन कहिले आउँछ? पहिला आफ्नो सोचको परिवर्तन ल्याउनुपर्छ, त्यसपछि पहाडको परिवर्तनलाई तपाईँहरू सोच्नुहोस्। दिनमाथि दिन, सालमाथि साल सबै तपाईँहरूले पर्खिसकेको छ, तितो भइसकेको कुरो, तर पनि त्यो चिजलाई परिवर्तन नभएपछि, सोचलाई परिवर्तन नभए, भोट तपाईँहरूको अधिकार हो, कसलाई भोट दिने नदिने त्यो तपाईँहरूको सोच हो। त्यही सोचलाई कसरी तपाईँहरूलाई बदलाव ल्याउने त्यो तपाईँहरूको माथि डिपेन्ड गर्छ। त्यो हामी यो फेसबुकमा, युट्युबमा, टिभी च्यानलमा भनेर केही फाइदै छैन। यो कान दिएर सुनेर यो कान दिएर निक्लिन्छ त्यो कुरो। मैदानमा यो सिचुएसनमा देखिँदैछ दार्जिलिङ पहाडको तीनवटै सिटमा बीजीपीएम भार्सेस अजय एडवर्डको पार्टीका लडाई दुईटा सिटमा एकदम कठिनभन्दा कठिन हुँदैछ, एउटा दार्जिलिङ, एउटा खरसाङ। त्यो कठिन लडाईलाई जनताले कसलाई चुन्ने त्यो जनताको माथि छ, परिणाम आएपछि मात्रै थाहा हुन्छ। अहिले प्रचारमा व्यस्त छ क्यान्डिडेट, पार्टी, पार्टीको समर्थकहरू, क्याडरहरू, लिडरहरू। आउनुहोस् कालिम्पोङको इस्यु लिएर जुन भन्दैछु हामी, कालिम्पोङको के छ भने कालिम्पोङको एउटा शिक्षित जमात छ, जुन शिक्षित जमातको सोच विचार निकै एडभान्स हो। दार्जिलिङ पहाडको स्थिति हेरे पनि, ग्रेटर दार्जिलिङ पहाडको स्थिति, हिल्सको स्थिति हेरे पनि कालिम्पोङ दार्जिलिङ चाहिँ एक दिन अगाडि सोध्छ, त्यो सेकेन्ड डेमा आएर दार्जिलिङ सोच्नु लाग्छ। यो चाहिँ तपाईँहरू ध्यानमा राख्नुहोस्। त्यही कालिम्पोङमा जुन देखिँदैछ नन पोलिटिकल फेस, एउटा सेलिब्रिटी फिगर स्पोर्ट्स ग्राउन्डदेखि आएको भरत छेत्रीसँग कम्पिटिसन हुँदैछ रुदेन सादा लेप्चा। यो ठाउँमा रुदेन सादा लेप्चाको प्लस पनि छ, माइनस पनि छ। कसरी? रुदेन सादा लेप्चा उहाँलाई पोलिटिकली एट्याक गर्न सकेको छैन, उहाँको पार्टीलाई एट्याक गर्न सक्छ। बट भरत छेत्रीकोमा रुदेन सादा लेप्चाको एगेन्स्टमा दुवैतर्फमा एलिगेसन लगाउने बाटो छ। एक त रुदेन सादा लेप्चालाई अनि उहाँको पार्टीलाई। म यो पहिला पनि भनेर आएको। हेर्नुहोस्, यो एसआइआरको माहौलमा अहिले चुनाव आइसक्ने आँटेको छ, चुनावको मिति तयार भइरहेछ, 23 अप्रिल मतदानको दिन हो। आखिर यो एसआइआरको प्रोसेसमा डिलिट भएको व्यक्तिहरूको वा he and C जो पनि हो, उहाँहरूको नाम मतदाता सूचीमा उठाउन सम्भव छ? यो एउटा ठुलो प्रश्न हो।
चुनाव आयोगमा एपिल गर्नेको जुन छ नि, तपाईकोमा कुन तरिकाले नाम काटेको छ त्यसको कोही डिक्लेरेसन वा क्ल्यारिफिकेसन त्यसमा छैन। तपाईको नाम के कारणले डिलिट भयो वा के कारणले एडजुडिकेसनमा आएको थियो त्यो प्रश्न होइन। चुनाव आयोगले त्यो प्रश्न गर्नेको कोही बाटै राखेन। यसमा के सोच्न सकिन्छ? लयर पनि तपाईको लागि, तपाई डिलिट भएको एकजना भोटर्स हो वा एपिक कार्ड होल्डर हो, तपाईको लागि लयर कुन बेसिसमा लडाइँ गर्ने, उहाँ कोही रेक्टिफिकेसनको जग्गै छैन। फर्म 6 को कुरा हुँदैछ। फर्म 6 र एपिल ल्याएर बहुत तर्क वितर्क चले। मेरो प्रश्न त्यो ठाउँ होइन, चुनावी माहौलमा चल्दैछ। प्रश्न यो ठाउँमा परिवर्तन, सोच अनि पहाडमा दुईटा चिजले मान्छे सोच्दैछ मेरो थिङ्किङमा। एक, बीजेपीले केही दिन्छ, 12 साल भइसक्यो बीजेपीको सत्तामा, केही दिएको दिएकै छ, तपाईँहरू पाएको पाएकै छ, एकदम गोजीभरि दिइरहेको छ। गोर्खाल्यान्डको नामको एउटा पवित्र शब्दलाई तपाईँहरूलाई दिइरहेको छ, पिपिएस पर्मानेन्ट पोलिटिकल सोल्युसन पनि दिइरहेको छ, 12-11 कम्युनिटी पनि दिइरहेको छ, तपाईँहरू पाइरहेको छ। तपाईँहरू त्यही चिज बाँटेर अहिले जनतालाई भोटको बजारमा बाँड्नु हुँदैछ, बाँडेर तपाईँहरू प्रचार गर्नु हुँदैछ। अर्को तरफ स्थानीयमा जुन सत्ताधारी पार्टी छ उहाँको विरोधमा दिल्लीको पार्टी वा दिल्लीबाट आएर जुन तपाईँहरूलाई लोभाएर यत्रो साल भोट थापेर जितेर बङ्गालमा संसदीय पोलिटिक्समा सर्वप्रथम बीजेपीको सांसद जसवन्त सिंह हो। यही महाकाल बाबाको आशीर्वादले जसवन्त सिंह जितेर नि तपाईहरूलाई इस्तेमाल गरेर बङ्गालमा आज मेन अपोजिसन पार्टी हो। इभन उनीहरूको बङ्गाल बेसको जित्न जति पनि लिडर छ नि, अखण्डित बङ्गालको सपक्षमा उनीहरू बलियान छ, उनीहरूको ढिट छ, अडिट छ। अहिले प्रश्न राजु विष्टलाई केही पत्रकारहरूले सोधेको थियो, राजु विष्टको भनाइ के थियो? होइन, उनीहरूको सोच उनीहरूकोमा छ, हामी दिल्लीबाट गराउँछौँ। अहिलेसम्म तपाईँहरू केन्द्रीय गृहमन्त्री र प्रधानमन्त्रीको मुखबाट सरासरी जवाब पाउनु भएको छ, पाएको छैन। त एउटा यो ठाउँमा ठुलो प्रश्न, परिवर्तन कसरी जनताले चाहिरहेको छ। यो कट्टर बीजेपीको समर्थकको बीचमा पनि चिन्तित गरेको छ वा उनीहरूको भावित गरिराखेको छ, सोच्न मजबुर गरेको छ उनीहरूलाई कति दिन हामीहरू उल्झाउने, त्यसको परिवर्तनको एउटा सब्जेक्ट छ। अर्को सब्जेक्ट के छ? जो विकासको जुन गर्न जान्छ त्यसको नाममा अभियसली करप्सनको एलिगेसन लाग्छ, जो अहिले अनित थापाज्यूको माथि लागिरहेको छ। उहाँले काम गरिरहेको छ, कसैको भन्ने काम भनिरहेको छ। अपोजिसनमा जुन छ अनित थापाको पार्टीका वा जीटीएको मेन अपोजिसन पार्टी अजयज्यूका पार्टीका बेस दार्जिलिङमा भयङ्कर स्ट्रङ रहेछ। यो एउटा सानो बालकलाई पनि थाहा छ। त्यो ठाउँमा विजय कुमार राई अनितज्यूको क्यान्डिडेट हो। परिवर्तन दार्जिलिङमा हुन सक्ला, त्यो पनि 50-50 चान्स छ दार्जिलिङ सदर सिटमा। खरसाङमा परिवर्तन जनताले अभियसली टान्दैछ। कसरी परिवर्तन टान्दैछ? एकजना शिक्षित सज्जन व्यक्ति, दार्जिलिङकै बासिन्दा, उहाँ खरसाङबाट उम्मेद्वार। मलाई लाग्दैछ अमर लामाको बाटो जित्ने बाटो प्रशस्त बनाइदिएको छ भारतीय जनता पार्टीले। यो मेरो व्यक्तिगत ओपिनियन हो। उतापट्टि कालिम्पोङमा रुदेन सदा लेप्चा, उहाँको जित हड्डाहड्डी लडाइँ हुँदैछ। वन्दनाजी अजयजीको क्यान्डिडेट खरसाङ क्षेत्रको लागि। प्रश्न यो ठाउँमा वन्दनाज्यूको जित कतिको सजिलो वा कतिको कठिनाइ हुँदैछ।
एउटा शब्द प्रयोग गर्न सकिन्छ, टाढोको देउताभन्दा नजिकको भूतनी अति उत्तम। टाढोको देउतालाई बोलाएर उहाँलाई गएर पूजा दिने भन्दा मेरो महाकाल बाबा नजिकमै छ, म महाकाल बाबाको मन्दिरमा गएर ढोक गरेर आए पनि महाकाल बाबाले मेरो पाप काटिदिन्छ, मलाई केदारनाथ बद्रीनाथ जानु पर्दैन, मेरो लागि महाकाल बाबा छ। यो चिज तपाईँहरू सोच्नुहोस्, मैले के कुरामा के इन्डिकेसन गरेको। यही महाकाल बाबाले आशीर्वाद दिएर उहाँहरूलाई बारम्बार जिताएर जनताको मन पाएर उनीहरूलाई भोट पाएकै हो। यो चुनाव विधानसभा चुनाव हो, राज्यको चुनाव हो। बीजेपी बेङ्गलमा सत्तामा आए पनि दार्जिलिङको निधारमा नि एक कान्छी पनि केही भेटिँदैन। बुझ्नुहोस् तपाईँहरू। जुन दिलीप घोष दार्जिलिङको भूभागबाटै उभिएर भन्न सक्छ दार्जिलिङ गोर्खाल्यान्डको सपक्षमा छैनन्, दार्जिलिङको सेटलमेन्टको लागि एउटा व्यवस्थाको सपक्षमा छ, त्यो पार्टी सत्तामा आए पनि तपाईँहरूको लागि आफ्नो मुटुको ढुकढुकीको जुन माग छ त्यो माग पुरा गर्छ? यो कहिले बुझिने? यो त लाटाले पनि बुझ्छ। परिवर्तन त पहाडमा अवश्यै यसपालि एउटा न एउटा परिवर्तन हुँदैछ। मलाई त लाग्छ एउटा परिवर्तन होइन, दुईटा परिवर्तन हुँदैछ। खरसाङमा एउटा परिवर्तन आउँदैछ, दार्जिलिङमा एउटा परिवर्तन आउँदैछ। कालिम्पोङ एज it is यस्तै रहन्छ, परिवर्तनको लहर कालिम्पोङलाई टच गर्दैन। मलाई त्यो लागिरहेको छ। तपाईँहरूको विचार हामीसँग साझा गर्न सक्नुहुन्छ तपाईँहरूको कमेन्ट्सको माध्यमबाट। आउनुहोस्, म अर्को एउटा शब्दमा तपाईँहरूलाई भन्दैछु। आरोप प्रत्यारोप, धोका, विचार सबै यसपालि तपाईँहरूको हातमा छ। आरोप प्रत्यारोप, विचार, साझा तपाईँहरू गर्नुहुन्छ। कसरी? इभीएम मेसिनमा। यस्तो छ नि, पहाडलाई जुन जग्गामा पुगाएको थियो स्वर्गीय सुभाष घिसिङ साहब, त्यो पहाडलाई त्यो जग्गादेखि अझै 50 साल ब्याक गरिदिएको विमल गुरुङज्यूले। त्यो चाहिँ सोच्नुहोस्। लोभले लाभ, लाभले पापले विलाप, मतलब दार्जिलिङको नेताहरूको भनाइमा गएर ज्यादा आश गरेको थियो सिक्स सेड्युलभन्दा ठुलो चिज दार्जिलिङ पहाडलाई उपलब्धि गराउँछ विमल गुरुङले। के उपलब्ध गराएको छ तपाईँहरूलाई? पाउनु भएछ त। आमाले सन्तान हराएको छ, श्रीमतीले आफ्नो ज्यानको घुमाइदिएको छ, बाउले छोरा घुमाएको छ, कति मान्छेको जिन्दगी बर्बाद भएको छ। त्यो चाहिँ पाउनु भयो, नपाएको होइन दार्जिलिङ पहाडले, तर पनि पहाडले च्यातेको थिएन। के यसपालि च्यात्छ कि पहाड? सोचको परिवर्तन ल्याउँछ कि भन्ने गाह्रै छ। यति देखेर पनि अन्ध भए पनि मान्छेलाई भन्ने केही हुँदैन। त्यो सुन सुनी हुन्छ, चाँदी चाँदी हुन्छ, सिटी गोल्ड पनि सिटी गोल्डै हुन्छ। सिटी गोल्ड कहिले सुन हुँदैन, चाँदी कहिले प्लेटिनियम हुँदैन। सुन देखाएर तपाईँलाई दार्जिलिङको मान्छेलाई सिटी गोल्ड दिँदैछ बार बार, त्यही ल्याएर जाँदैछ, भाइ हामीले त सिटी गोल्ड दिएको छ, गोल्ड सुन त दिएको छ, जाउँ बजारमा सुनारकोमा गएर देखौँ यसको कति मोल छ। गएर देख्दैछ मोल जिरो। सुनको हरिणको पछाडि कुद्नु गएर नि, मृगाको पछाडि कुद्नु गएर नि सिटी गोल्डको मृगा तपाईँहरू पाइराख्नु भएछ। जुन सुनको मृगा दिल्लीबाट ल्याएको थियो 2009 मा, आज आएर 2024 पनि त्यही सुनको मृगै सोचिराख्नु भएछ तपाईँहरूले। तपाईँहरूको बिचमा अप्सन छ, तपाईँहरू आफैले चुन्नुहोस्। म आज सिधा भनिदिएको, यत्रो दिन त उनीहरूलाई सब वचनमा तपाईँहरूले खानुभयो, यसपालि तपाईँहरूकोमा दुईटा अप्सन छ, दुइटै रिजनल पार्टी छ, कुन पार्टीतिर तपाईँहरू कुद्नुहुन्छ कुद्नुहोस्। त्यसपछि आफ्टर इलेक्सन 6 महिनासम्म पर्खिनुहोस्, केही नभए पनि बाटो बताइदिउँला, त्यतिन्जेलसम्म पर्खिनुहोस्। बिदा लिन चाहन्छु। परिवर्तनको लहर दार्जिलिङ पर्खिरहेको छ। तपाईँहरूलाई यो परिवर्तन कतिको आवश्यक छ तपाईँहरूलाई आफैलाई पनि थाहा छ, तर त्यो परिवर्तन तपाईँहरू गर्न सकेको छैन। किन छैनन्? तपाईँहरू दोमना भइरहेको छ, एक मना होइन दोमना भइरहेछ, कि यता कि उता। सोच बनाउनुहोस्, बदलाव ल्याउनुहोस्, तर पनि क्षेत्रीयतामै बदलाव ल्याउनुहोस्, त्यसमा फाइदा हुन्छ। आज एकजना भाइ, दुधेको भाइले भन्दै थियो सांसद गुन्डा अरे, उहाँले शब्द बोलेको थियो, त्यो शब्द त हामी प्रयोग गर्न सक्दैन। सायद त्यही कारणले सांसदको अगाडि प्रश्न राख्दाखेरि मान्छे डराउँछ, हुनु पनि सक्ला, त्यसमा त केही भन्नै सक्दैन, म कमेन्ट्स गर्न सक्दैन त्यसमा, म पत्रकार भएर त्यो म बोल्नै सक्दैन। तर पनि म यति मात्रै बोल्न सक्छु, उहाँ दार्जिलिङको लागि अदा निभाएको छैन। जब दार्जिलिङको लागि अदा निभाएको छैन पनि दार्जिलिङको अदा ननिभाउनुको जनताको हातमा के हुन्छ? 5 सालमा एक दिन हुन्छ, यो इभीएम मेसिनमा यो अङ्गुला हो। थिच्नुहोस् तपाईँहरू, परिवर्तनको सोचमा ल्याउने कि फेरि त्यो ललिपपमै भुलिने, त्यो तपाईँहरूको विचार हो। बिदा लिन चाहन्छु। जय हिन्द, जय भारत, भारत माता की जय, वन्दे मातरम।